सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all.
Tata 407 mini truck.
दर्शकवृन्द नमस्कार, म करिश्मा कार्की। दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरम अन्तर्गत आइसिआइडीको उत्पादन कार्यक्रम हेल्थ फोरममा तपाईहरूलाई स्वागत छ। स्वास्थ्य र यससँग सरोकार राख्ने विषयवस्तु समेटिने यो कार्यक्रम प्रत्येक बिहिबार ठिक यसै समयमा प्रसारण हुने गर्दछ। दर्शकवृन्द, हेल्थ फोरममा आज हामीसँग हेल्थ समाचार, नेपाल औषधि उत्पादक सङ्घका अध्यक्ष गुरु नारायण बहादुर छेत्रीसँग गरिएको हेल्थ टक सँगै निसन्तान के हो, कारण र यसबाट बच्ने उपायका विषयमा वरिष्ठ स्त्रीरोग विशेषज्ञ डाक्टर भोला रिजालले दिनुभएको डाक्टर एडभाइस र हेल्थ इन्स्टिट्युसन अन्तर्गत केन्द्रीय रक्त सञ्चार सेवा रोजेका छौँ। सुरुमा हेरौँ हेल्थ समाचार र हेल्थ टिप्स।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले वर्षभरि गरेका काम तथा प्रगतिको बारेमा छलफल गर्न समीक्षा गोष्ठी आयोजना गरेको छ। बुधबारबाट भक्तपुरको बोडेमा सुरु भएको दुई दिने गोष्ठी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले उद्घाटन गर्नुभएको थियो। गोष्ठीमा मन्त्रालयका सचिव, विभिन्न विभाग, महाशाखा प्रमुख, प्रदेश तथा स्थानीय तहसँगै दातृ निकायका प्रतिनिधिहरूको सहभागिता रहेको मन्त्रालयका प्रवक्ता महेन्द्र प्रसाद श्रेष्ठले जानकारी दिनुभयो। गोष्ठीले स्वास्थ्य मन्त्रालयले वर्षभरि गरेका कामको समीक्षासँगै आगामी योजना तथा कार्यक्रम तय गर्ने मन्त्रालयले जनाएको छ।
मुगुको छायानाथ रारा नगरपालिकाले 3 दिने निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरेको छ। नगरपालिकाको समन्वय र गोर्खा वेलफेयर ट्रस्टको आर्थिक तथा प्राविधिक सहयोगमा नगरले आँखा, कान र दाँतको स्वास्थ्य शिविर सञ्चालन गरेको हो। नगरवासीलाई स्वास्थ्य सेवा प्रदान गर्न शिविर आयोजना गरिएको मेयर हरिजङ साईले जानकारी दिनुभयो। शिविर मङ्सिर 15 देखि 17 गतेसम्म सञ्चालन भएको थियो। के हो निमोनिया?
निमोनिया एक श्वास प्रश्वाससँग सम्बन्धित रोग हो। विशेष गरी फोक्सोमा भाइरस तथा ब्याक्टेरियाका कारण सङ्क्रमण भई निमोनिया हुन्छ। फोक्सोमा ठुलो श्वासनली, सानो श्वासनली, ब्रोकाई लगायत विभिन्न खालका टेस्ट्यु हुन्छन्। टेस्ट्युमा कुनै कारणले सङ्क्रमण भए निमोनिया हुन्छ।
निमोनियाले कस्तो असर गर्छ?
ब्याक्टेरिया र भाइरसले फोक्सोको प्रतिरोधात्मक क्षमता नष्ट गर्छ। फोक्सोका टेस्ट्युमा सङ्क्रमण भएपछि पानी जम्ने, पिप जम्ने, हावा जम्ने जस्ता समस्या आउँछ। निमोनियाले सबैभन्दा पहिले फोक्सोलाई बिगार्छ। फोक्सोमा सङ्क्रमण भएपछि हावालाई छान्ने काम हुन सक्दैन, त्यसैले चाहिने जति अक्सिजन शरीरले पाउँदैन। यसको असरले श्वास प्रश्वास अवरुद्ध भई समस्या सिर्जना हुन्छ। समयमा नै निमोनियाको उपचार नभए मानिसको ज्यान समेत जान सक्छ। निमोनियाको जोखिम विशेष गरी बालबालिका र वृद्ध वृद्धामा बढी हुने गर्दछ भने दीर्घरोगका बिरामीलाई निमोनियाले छिटो समाउँछ।
निमोनिया रोकथामका उपायहरू:
रुगाखोकी लागेका मानिसबाट टाढै बस्ने, बालबालिकालाई निमोनिया विरुद्धको खोप दिने, धुवाँ धुलोबाट बच्ने, चिकित्सकले दिएको निमोनियाको औषधि पूर्ण रूपमा सेवन गर्ने, रुगाखोकीमा हेलचक्राइ नगर्ने।
दर्शकवृन्द, हेल्थ फोरममा अब हेरौँ नेपालमा औषधि उत्पादन गर्दै आइरहेका कम्पनीहरूको छाता संस्था नेपाल औषधि उत्पादक सङ्घका अध्यक्ष गुरु नारायण बहादुर छेत्रीसँग हाम्रा सहकर्मी शिव अधिकारीले गर्नुभएको हेल्थ टक।
म आम जनताको प्रश्नबाट सुरु गरेँ अध्यक्षज्यूलाई।
हजुर।
तपाईँहरू औषधि उत्पादक हुनुहुन्छ।
हजुर।
तपाईँहरूको औषधि किनिदिनका लागि उपभोक्ताले तपाईँहरूसँग बार्गेन गरेर तपाईँको मूल्य तपाईँले राखेको मूल्यमा किनिदिन्छन्।
हजुर।
त्यस कारणले औषधि कम्पनी घाटामा जान सक्छ भन्ने कुरा आकलन गर्न नसकिएला, त्यो कारणले पनि होइन।
हजुर। हजुर। हजुर हजुर हजुर
तैपनि अझै पनि यो हामी आयात गर्नुपर्ने अवस्थामा छौँ। हाम्रा लगानीकर्ताहरू तपाईँहरू अहिले पनि 60को हाराहारीमा औषधि कम्पनीहरू छन् होइन।
हजुर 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 हजुर।
हामी आज 600को हाराहारीमा पुग्न किन सकेनौँ होला?
धेरै गम्भीर प्रश्न गर्नुभयो, राम्रो प्रश्न गर्नुभयो। अब हरेक राष्ट्रले जुनसुकै विकसित राष्ट्र पनि तब स्वावलम्बी हुन्छ जब त्यो देशको जनताले, त्यो देशको सम्पूर्ण वर्गले आफ्नो देशको उत्पादनलाई प्रोत्साहन दिन्छ, आफ्नो देशको त्यो औषधि मात्रै होइन कि अरू अन्य कमोडिटीलाई पनि, अन्य प्रोडक्टहरूलाई पनि उहाँहरूले प्राथमिकता दिएर चलाउँछ, तब राष्ट्र सम्पन्न हुन्छ। अब हाम्रो औषधि उद्योगको क्षेत्रमा यहाँले कुरा गर्नुभयो, 60वटा उद्योग छौँ र यहाँलाई म यो पनि जानकारी दिउँ, अर्को 25-30वटा औषधि उद्योग चाहिँ अन्डर कन्स्ट्रक्सनमा छ। 2-3 वर्षमा उहाँहरू पनि बजारमा आउनुहुन्छ। तर हामी कहाँ के छ भने अलिकति चाहिँ विडम्बना भनौँ अथवा समस्या के छ भन्दाखेरि हामी कडा प्रतिस्पर्धामा हामी चाहिँ काम गरिरहेछौँ। किनभने यो यसको इतिहास हेर्ने हो भने यो झन्डै 3 दशक या 3.5 दशकदेखि नेपालमा औषधि आफैले उत्पादन गर्न थालेको हो। त्योभन्दा अगाडि 100% हामी चाहिँ परनिर्भर थियौँ, हामीले आयात गर्थ्यौँ विदेशबाट।
साई औषधि लिमिटेडले त्यसलाई केही सुरु गर्यो,
साई औषधिले केही सुरुवात गर्यो, त्यसलाई हेरेर 2-4वटा 4-5वटा कम्पनी चाहिँ अरू पनि होइन आफ्नै देशमा उत्पादन गर्नुपर्छ भनेर आउनुभयो र त्यसपछि यसमा चाहिँ सम्भावना छ भनेर धेरै इन्टरप्रेनरहरू, धेरै मार्केटिङका साथीहरू जो यसैमा लागिनु भएको साथीहरू, किनभने जुन क्षेत्रमा आफ्नो विज्ञ छ त्यही क्षेत्रमा हरेक मान्छेहरू लाग्न चाहिँ स्वाभाविक हो। त्यसरी आएर अहिले आएर 60वटा उद्योग भएको छ। र यहाँले गरेको प्रश्न चाहिँ किन यो बढ्न सकेन भन्नुको एउटा अहम कुरा के छ भन्दाखेरि आकर्षण त धेरै राम्रो आकर्षण छ।
किन आकर्षण किन भएन यहाँ?
यहाँलाई थाहा होला झन्डै झन्डै हाम्रो देश चाहिँ 20 वर्षदेखि चाहिँ झन्डै झन्डै चाहिँ इन्स्टेबिलिटीमा छौँ, हामी स्थिरता छैनौँ, इन्सर्जेन्सीमा थियौँ होइन, द्वन्द्वकालमा थियौँ। यो 20 वर्षदेखि एउटा क्षेत्र एउटा हो जो औषधि क्षेत्र निरन्तर रूपमा तरक्की गरिरहेछ। हामी चाहिँ उन्नतितिरै छौँ, विकास उन्मुख छौँ। हाम्रो 30 वर्ष अगाडिको इन्डस्ट्री र आज आएको इन्डस्ट्रीहरू चाहिँ इन्टरनेसनल स्ट्यान्डर्डलाई म्याच गर्ने खालको हाम्रो इन्डस्ट्रीहरू चाहिँ विकास भएको छ। अब अलिकन चाहिँ सकारात्मक भावनाहरू, सकारात्मक इन्भाइरोमेन्टहरू चाहिँ हामीले आफैले बनाउनु पर्ने छ। त्यो चाहिँ के भन्दाखेरि राज्यको अलिकन चाहिँ अहम भूमिका हुन जान्छ, जो चाहिँ अलिकति कम देख्छौँ हामीले।
नीतिगत स्पष्टता।
नीतिगत स्पष्टता होइन, अब जस्तो सरकारको यो झन्डै एकमाना सरकार आएपछि नीति तथा कार्यक्रममा पनि भन्नुभयो कि राष्ट्रिय उद्योगलाई प्राथमिकता दिने छ, औषधि उद्योगलाई बढावा दिने छ र राष्ट्रलाई आत्मनिर्भर बनाउनु छ, समृद्ध नेपाल सुखी नेपालको जुन चाहिँ उहाँहरूले परिकल्पना गर्नुभएको छ, यो हामी सबै नेपालीको आवश्यकता पनि हो। हामी कति दिनसम्म चाहिँ परनिर्भर भएर बस्ने, हामी कति दिनसम्म चाहिँ गरिब देश भएर बस्ने, हामी सबै वर्गले मिलेर नै देशलाई उन्नति गर्न सकिन्छ। औषधिमा हामी हालको अवस्थामा करिब 45% चाहिँ देशको लाई आवश्यक पर्ने पर्ने औषधि चाहिँ हामी सप्लाई गर्न सकिरहेछौँ, हामी पुऱ्याउन सकिरहेछौँ र अझै पनि 55% औषधि चाहिँ हामी आयातै गर्छौँ।
तर अध्यक्षज्यू, जति पनि यहाँले भने जस्तो जुन 60 हाराहारीमा त्यो पनि अब प्रडक्सन गरिरहेका 52-55 होलान् होइन, त्यहाँभित्र पनि नियमितको कुरा।
हजुर
अब ती कम्पनीहरूका पनि अधिकांश औषधिहरू जुन मिटु प्रडक्टहरू भन्छ नि, एकै खालका औषधिहरू उत्पादन गर्ने देखिएको छ।
हजुर हजुर।
त्यस कारणले पनि बजारमा एकै खालका औषधि सबैले उत्पादन गरेर प्रतिस्पर्धा झन् ज्यादा अस्वस्थ प्रतिस्पर्धा पनि बजारमा नदेखेको होइन, होइन।
होइन, म स्वीकार्छु, म यहाँले भनेको कुरालाई
हामी किन 60वटा कम्पनी अब 60 थरी औषधिहरू अथवा 60 खालका जुन हामीले बाहिरबाट आयात गर्नुपर्ने अब औषधिहरूलाई चाहिँ प्रतिस्थापन गर्नेतिर हामी किन अगाडि बढेनौँ?
होइन, यहाँले सही भन्नुभयो। अब बजारमा अस्वस्थता त छ होइन, जुनसुकै क्षेत्रमा पनि मार्केटिङ आफ्नो होडबाजी त भइ नै हाल्छ, औषधि पनि अस्वस्थता छ। तर केही तथ्याङ्क यहाँलाई म पस्कन चाहन्छु। यहाँले भन्नु मिठो प्रडक्ट भन्नुभयो, त्यो अवस्था चाहिँ झन्डै झन्डै एक दशकभन्दा अगाडिको अवस्था हो।
आजको अवस्थामा नेपाली उद्योगहरूले हाइटेक प्रडक्ट बाहेक जस्तो भ्याक्सिन्सहरू भयो, एन्टी क्यान्सर, एड्सको औषधिहरू, केही लिभरका प्रडक्टहरू बाहेक अरू सबै डायबिटिक, मुटुको रोग, जेनरल प्रडक्टहरू अरू सबै उत्पादन गर्ने सक्षम भइसकेका छन्। आजको डेटमा डब्लुएचओले क्यारेक्टराइज गरेको 232 चान्चुन एसेन्सियल ड्रग भन्छ। त्यो एसेन्सियल ड्रग मध्येमा अति आवश्यक औषधिहरू मध्येमा झन्डै झन्डै 80-90% औषधि सबै नेपाली कम्पनीले बनाउने अवस्था छ। र आजको डेटमा नेपाली उद्योग 60वटा नेपाली उद्योग छ, त्यसको क्यापेसिटी युटिलाइजेसन भन्छौँ हामीले, त्यसको उत्पादन गर्ने क्षमताको 40-50% भन्दा बढी छैन। हामीसँग अझै पनि 60-50% क्यापेसिटी चाहिँ आइडलै छ हामीसँग।
तपाईँ यो सङ्घको अध्यक्षको हैसियतले रहँदाखेरि तपाईँको प्राथमिकता के छन्?
राष्ट्र निर्माण भनेको सबै वर्गले मिलेर गर्ने हो। म चाहिँ औषधि क्षेत्रमा लागेको मान्छे, म औषधि क्षेत्रमा म केही गर्नुपर्छ र नेसनल इन्ट्रेस्टको कुरा लिएर हामीले केही गर्नुपर्छ। जुन जुन क्षेत्रमा जो जो लागेको छ त्यो सबै क्षेत्रले आफ्नो चाहिँ राष्ट्र निर्माणमा केही न केही योगदान दियो भने राष्ट्र त यसै नै राम्रो हुँदै जान्छ, होइन? त्यसकारण म पनि यसमा चाहिँ अब हामीले के गर्नुपर्छ, औषधिमा हामी गर्नुपर्छ भनेर झनै झनै 12-13 वर्ष फार्मास्युटिकल मार्केटिङमा काम गरेर होइन अब आफ्नै देशमा बनाउनुपर्छ, कति परनिर्भर बन्ने भनेर हामी साथीभाइ मिलेर एउटा उद्योग खोल्यौँ र निरन्तर हामी प्रयासमा छौँ। राज्यलाई कन्भिन्स गर्नेदेखि लिएर पोलिटिसियनलाई कन्भिन्स गर्नेदेखि लिएर हामी सबै के भन्छ भन्दाखेरि हामीले बनाएर आफ्नो देश बन्ने हो, कसैले बाहिर मान्छे आएर बनाउनेवाला छैन। अस्तिको सी जिनपिङले पनि त्यही भन्नुभयो, तपाईँको देशलाई बनाउनु छ भने चाइनिज राष्ट्रपतिले आएर के भन्नु, तपाईँ देशले बनाउने अरूले बनाउनेवाला छैन, तपाईँ आफै बनाउनुपर्छ, होइन? जनताको समस्या तपाईँहरू आफैले मिलेर चाहिँ समाधान गर्नुपर्छ, होइन? यही यो मेरो पनि चाहना थियो, यो म यो क्षेत्रमा छु, यो क्षेत्रमा म केही गर्नुपर्छ, यो क्षेत्रको औषधिमा आत्मनिर्भर पुर्याउनको लागि म पहल गर्नेछु। मलाई लाग्छ अब यदि राज्यले हाम्रो भनेको कुरा सुनिदियो भने 3-4 वर्षमा हामी आजको 45% हाम्रो नेसनल निडलाई हामीले पुर्याउन सकेका छौँ भने आजको 3-4 वर्षमा 80% हामी चाहिँ आत्मनिर्भर पुग्छौँ। हजुर, समय बढी छैन होला, होइन सजिलै सकिन्छ।
यो अलि बढी महत्त्वाकाङ्क्षा भएन?
किनभने आज हामीले भनेको मात्रै औषधिहरू आयात नगरिदियो भने राज्यले हामी त्यसलाई पुऱ्याउँछौँ। यो सम्भावना छ। सबै नेपाली औषधि उद्योगहरू चाहिँ त्यो क्षमतामा आइसकेका छन्, अवश्य उपलब्धि हासिल होला।
यदि यो नीति सरकारले लिइदिने हो भने अघि हामीले छलफल गरे अनुसार 60 होइन 600को हाराहारीमा भोलि पुग्नलाई बेर नलाग्ला होइन?
हजुर, 600को उद्योग आवश्यक छैन, किनभने यहाँलाई यहाँ भनिहालौँ,
हामी एक्सपोर्ट गर्न सक्छौँ नि बङ्गलादेश।
होइन, यस गर्न सक्छौँ होइन। एक्सपोर्टमा त अलरेडी दुई तिनवटा उद्योगहरू लागिरहेछन्, they are in their effort भइ नै रहेछ। कसैले 2-4 करोडको एक्सपोर्ट पनि गर्नुभयो होइन। हामी त्यो लेभलमा अलि स्ट्रेन्थन भइसकेका छैनौँ र तपाईँले अपर्च्युनिटी दिनुहोस्, मौका दिनुहोस्। मैले भनिहालेँ 4-5 वर्षमा हामी 80% हामी नेसनल रिक्वायरमेन्ट हामी आफै फुलफिल गर्छौँ। In that too even hi-tech product पनि हामी गर्न सफल हुन्छौँ, त्यो सम्भावना छ। हजुर
ठिक छ अध्यक्ष,
हजुर
यहाँको यो प्रयत्न सफल रहोस्।
हजुर
राज्यको यहाँले भन्नुभएको छ राज्यको कमिटमेन्ट राज्यले गरोस् र त्यो कमिटमेन्ट पुरा गर्नका लागि उद्यत होस् राज्य पनि।
हजुर,
यहाँको यो समयका लागि धन्यवाद दिन चाहन्छौँ। फेरि पनि तपाईँको कार्यकाल सफल रहोस्, शुभकामना पनि दिन चाहन्छौँ।
हस् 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 हजुर, धन्यवाद छ शिवजी। हामी हाम्रो प्रयास सबैको सफल रहोस् भन्दै म पनि बिदा लिन चाहन्छु। धन्यवाद।
दर्शकवृन्द, हेल्थ फोरममा डाक्टर एडभाइस र हेल्थ इन्स्टिट्युसन सम्बन्धी तयार पारिएको विशेष सामग्री बाँकी नै छ। त्यसअघि छोटो विश्राम।
आयो 407 बुढो 407, आयो 407 बुढो 407। काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407 बुढो 407, काठमाडौँको गल्ली गल्ली टाटा 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 Mini truck.
तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ, मेरो मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा। गरिमा विकास बैंक। Access to all.
दर्शकवृन्द, हेल्थ फोरममा अब हेरौँ निसन्तान के हो, कारण र यसबाट बच्ने उपायका विषयमा वरिष्ठ स्त्रीरोग विशेषज्ञ डाक्टर भोला रिजालले दिनुभएको डाक्टर एडभाइस।
बिहे गरेको 2 वर्षसम्म पनि श्रीमान श्रीमती सँगै बस्दाखेरि सन्तान उत्पादन गर्न सकिँदैन। त्यस्तो अवस्थालाई चाहिँ हामीहरू निसन्तान अथवा अङ्ग्रेजीमा इन्फर्टिलिटी, सबफर्टिलिटी हामीहरू भन्दछौँ। यो निसन्तान भन्ने चाहिँ पहिले त भगवान्कै सराप भन्थे, तर अहिले आएर के देखियो भनेदेखि विवाहित दम्पतिहरूमा झन्डै झन्डै 15% यी निसन्तानको पीडाबाट ग्रसित छन्। यसमा चाहिँ 33% श्रीमान मात्रै भागीदारी हुन्छन् र 33% श्रीमतीको रोगहरू अथवा कुनै कारणबाट हुन्छ भनेदेखि बाँकी रहेको 33-34% चाहिँ श्रीमान श्रीमती दुइटैबाट हुनसक्छ। विशेष गरेर नेपालबाट युवा शक्तिहरू विदेशिने जुन क्रम छ, विदेशमा गएर बस्दाखेरि एउटा अस्वाभाविक यौन सम्पर्कहरू होइन अथवा ती इन्फेक्सनहरू जे हुन्छन् र श्रीमानले ल्याएको रोग चाहिँ श्रीमतीलाई सर्ने, हाम्रा 2000-3000 मिटरभन्दा माथिका जति पनि ठाउँहरू छन् त्यसमा चाहिँ क्षयरोग हुने भएको हुनाले पेल्भिक ट्युबरक्लोसिस अथवा छातीको टिबी अथवा पाठेघरको इन्फेक्सन जुनसुकै कारणले भए पनि त्यो हुन्छ। जति पनि हाम्रा जिल्ला अस्पतालहरू छन् ती अस्पतालहरूमा यो निसन्तानको पत्ता लगाउने, उपचार नभनौँ अझ पत्तासम्म लगाउने मेकानिजम हामीले डेभलप गर्नुपर्छ। त्यहाँको डक्टरहरूलाई तालिम दिनुपर्छ, उनीहरू सक्षम पनि हुन्छन्। नम्बर 1। नम्बर 2, यो जुन किशोरावस्थाका जुन हाम्रा महिलाहरू छन्, बच्चाहरू छन्, उनीहरूलाई सानैदेखि हामीहरूले यो सेक्स एजुकेसन दिनुपर्छ। नम्बर 3 मा हाम्रो जुन बाल विवाहको जुन प्रथा छ, अहिले पनि भन्नुहोस्, आज मात्रै पनि यो छाउपुडीको जुन प्रथाहरू छ, यस्ता यस्ता चिजहरूलाई हामीहरूले रोक्नुपर्छ।
दर्शकवृन्द, डाक्टर एडभाइस पछि अब हेरौँ हेल्थ इन्स्टिट्युसन अन्तर्गत रगत सङ्कलन तथा वितरण गर्दै आएको आधिकारिक निकाय केन्द्रीय रक्त सञ्चार सेवा पुगेर तयार पारिएको यो सामग्री।
केन्द्रीय रक्त सञ्चार सेवा नेपाल रेड क्रस सोसाइटीको एउटा विभाग हो र यो 1966 मा लक्ष्मी ब्लडको नामबाट यसको यात्रा सुरु भएको हो। सुरुको वर्षमा ब्लड ब्याङ्क जुन स्थापना भयो 1966 मा, त्यति बेला जम्मा 157 युनिट रगत कलेक्सन भएको थियो र त्यो कम्पेयरमा हेर्ने हो भने अहिले देशभरि हामी 2 लाखभन्दा बढी कलेक्सन गरिरहेछौँ। अहिले नेपालभरि एउटा केन्द्रीय रक्त सञ्चार सेवा छ, त्यस पछाडि 5वटा रिजनल हाम्रो ब्लड ट्रान्सफ्युजन सर्भिस छ र जिल्ला रक्त सञ्चार सेवा, इमर्जेन्सी रक्त सञ्चार सेवा, हस्पिटल बेस्ड रक्त सञ्चार सेवा गरेर जम्मा 108 स्थानमा छौँ र जिल्लाको हिसाबले बोल्दाखेरि हामी 73 जिल्लामा पुगिसकेका छौँ। त्यो रगत आइसके पछाडि, कलेक्सन भएर आइसके पछाडि हाम्रो त्यो सबै रगत ल्याबमा जान्छ। ल्याबमा गइसके पछाडि त्यहाँ हामी विभिन्न टेस्टहरू गर्छौँ। पहिलो त ब्लड ग्रुपिङ गर्छौँ हामी, ब्लड ग्रुपिङ र आरएच टाइपिङ गर्छौँ, ग्रुप छुट्याउँछौँ कुन ग्रुप हो। त्यस पछाडि हामी त्यसलाई टिटिआई टेस्टिङ गर्छौँ। टिटिआई टेस्टिङमा विश्व स्वास्थ्य सङ्गठनले तपाईँको चारवटा टेस्ट म्यान्डेटरी गरेको छ, गर्नै पर्छ। त्यो HIV, hepatitis B, hepatitis C र सिफिलिस टेस्ट हामी गर्छौँ। जुन ब्लड ब्याग यो चारटै टेस्ट नन रियाक्टिभ हुन्छ त्यो ब्लड ब्यागलाई हामी सप्लाईको लागि सप्लाईमा पठाइदिन्छौँ र जुन सप्लाई हुन्छ त्यहाँ जसरी हस्पिटलमा आवश्यक पर्छ कुनै बिरामीलाई त्यो एउटा रिक्वेस्ट फर्म हुन्छ, त्यो रिक्वेस्ट फर्म भर्छ र डाक्टरले साइन गरेर पठाए पछाडि त्यसको आवश्यकता हेरेर के मागेको छ त, whole blood, pack cell, FFP, PRP, त्यो रगत हामी उपलब्ध गराउँछौँ।
अहिले हामी चाहिँ सोल्टी मोडमा यो सेवा चाहिँ हाम्रो सोल्टी मोड नेपाल रेड क्रस सोसाइटीको केन्द्रीय कार्यालयको हातभित्रै यो चाहिँ सेवा सञ्चालन गरिरहेका छौँ र हाम्रो चाहिँ भिरकुण्डमा पनि हाम्रो भवन बन्ने क्रममा छ। केही समय पछाडि त्यहीँबाटै सेवा सञ्चालन गर्ने तयारीमा छौँ। नेपाल रेड क्रस सोसाइटीले यो सेवा रक्तसञ्चार सेवा सञ्चालन गरिरहेको अवस्थामा हामीले अहिले विशेष गरिकन मैले अहिले कस्टको कुरा गर्नुपर्दा हामी चाहिँ कस्ट रिकभरी सिस्टम अन्तर्गत चाहिँ चलिरहेका छौँ। कस्ट रिकभरी सिस्टममा ब्लड कलेक्सनदेखि लिएर सप्लाईसम्मको सबै कुराहरू हामीले यसमा चाहिँ जोड्नुपर्ने हुन्छ र यो जोड्दाखेरिमा हामीले अहिले 495 रुपियाँमा हामीले अहिले ब्लड सप्लाई गरिरहेको अवस्था छ।
ब्लडलाई हामीले हेर्दाखेरि एउटा इन्डिभिजुअल डोनरबाट, रक्तदान गर्ने सङ्घ संस्थाहरूबाट आएको रगतहरूलाई हामीले त्यसलाई प्रोपर टेम्परेचरमा कसरी मेन्टेन गरेर राख्ने, त्यो प्रडक्ट नबिग्रियोस् भन्ने हिसाबले त्यो सबै प्राविधिक जति पनि कुराहरू छन् त्यो सबै ब्लड ब्याङ्कले हेरिरहेको अवस्था छ। र ब्लडकै कुरामा हामीले के जोड्न चाहन्छौँ भन्दाखेरि अहिलेको समयअनुसार दिनानुदिन डिमान्डहरू बढिरहेको अवस्था छ। किन भन्दाखेरि धेरै हाम्रो रिफरल सेन्टरहरू काठमाडौँमै अवस्थित भएको हुनाले धेरैजसो अब यहाँ मुटु रोगदेखि लिएर विभिन्न रोगहरूको इम्प्लान्टेसन देखि लिएर यो के अरे अर्गन ट्रान्सप्लान्टेसनको कुराहरूदेखि लिएर त्यो जहाँ चाहिँ एकदम म्यासिभ ब्लडहरूको आवश्यकता पर्न जान्छ। अब त्यसैले अब म्याक्सिमम् ब्लडहरूको युज भनेको यो हाम्रो काठमाडौँ भ्यालीभित्रै भइरहेको अवस्था छ। र त्यसले गर्दा चाहिँ के अवस्था देखिरहेको छ भने बाहिर जिल्लाहरूबाट पनि बिरामीहरू रिफर हुने, यहाँ अस्पतालहरूमा चाहिँ भर्ना हुने र उपचार पाउने भइसकेपछि स्वाभाविक नै यो सेन्ट्रल ब्लड ट्रान्सफ्युजन सर्भिसलाई चाहिँ त्यहाँ बिरामीको चाहिँ ब्लडको डिमान्ड चाहिँ बढ्न गएको हो। र यहाँ हाराहारी 350, कहिलेकाहीँ 500 जति पनि दैनिक रूपमा सप्लाई भइरहेको अवस्था छ भने डिमान्डको हिसाबले, तर रेसियो एउटा भन्ने हो भने 350देखि 400, 350देखि 400 ब्लड युनिट चाहिँ daily demand central blood transfusion सर्भिसमा भइरहेको अवस्था छ।
केन्द्रीय रक्तसञ्चारको सेवा भनेको तपाईँ 24 घन्टा खुला छ र हामी 24 घन्टा ब्लड सङ्कलनदेखि लिएर ब्लड सप्लाईसम्म हामी 24 घन्टा गरिरहेका छौँ र यो 24 घन्टा तपाईँको चाहिँ सबै सेन्टरहरूबाट सेवा उपलब्ध छ। हामीले एकदमै त्यो ब्लडको जुन टेस्टिङ कस्टहरू छ तिर्नै नसक्ने बिरामीहरूलाई पनि हामीले केही हदसम्म निःशुल्क सेवा पनि प्रदान गरिरहेको अवस्था छ। तर त्यसमा पनि के छ भन्दाखेरिमा अब हामीले हाम्रो लागतबाट चाहिँ नसकिने अवस्था छ, कसैले सहयोग गरिरहेको अवस्था हामीले सहयोग गरिरहेका छौँ र त्यस्तो अति नै विपन्न वर्गको आएमा त हामीले केही हदसम्म चाहिँ हाम्रो नेपाल रेड क्रस सोसाइटीले समेत यसमा चाहिँ केही व्यवहार बेरेर पनि त्यो अवस्थामा चाहिँ हामीले उहाँहरूलाई सेवा पुर्याइरहेको अवस्था चाहिँ छ।
18 वर्षदेखि 60 वर्षको उमेरसम्मको व्यक्तिले महिला अथवा पुरुषले रक्तदान गर्न सकिन्छ। नर्मल ब्लड प्रेसर हुनु पर्यो, कुनै पुरानो क्रोनिक रोगहरू नभएको, रेगुलर मेडिकेसनहरू नगरिरहेको अवस्था, अनि त्यसपछि यो मेन्टली र फिजिकली फिट भएका व्यक्तित्वहरूले चाहिँ रक्तदान गर्न सकिन्छ प्रत्येक 3-3 महिनाको अन्तरालमा। आधुनिक विज्ञान पद्धति अन्तर्गत उपचारको क्रममा रगतको कुनै अल्टरनेटिभ नभएको अवस्थामा चाहिँ रक्तदान र रगतको एभाइलेबिलिटीलाई चाहिँ हामीले विशेष गरी ध्यान दिनुपर्ने अवस्था चाहिँ देखिन्छ।
दर्शकवृन्द, हेल्थ फोरममा आज हामीले प्रस्तुत गरेका विषयवस्तु कस्ता रहे?
प्रतिक्रिया जनाउनुहोला। तपाईहरूको चासो र सरोकारका सन्दर्भसहित हामी अर्को बिहिबार उपस्थित हुने नै छौँ। स्वास्थ्य क्षेत्रमा भए गरेको प्रयत्न र जानकारी छन् भने हामीलाई खबर गर्न नभुल्नुहोला। यो कार्यक्रम तपाईहरूले हाम्रो युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। हेल्थ फोरमको आजको श्रृङ्खला यति नै। सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।